गुड मर्निङ बन्दिया, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? हामी सन्चै आरामै छौँ। म चाहिँ उठिसकेँ। छोरीहरू चाहिँ सुतिराखेका छन्। ड्याडी चाहिँ फ्रेस हुन जानुभएको छ। ड्याडी आएपछि म फ्रेस हुन्छु। म चाहिँ लाग्छु अब मुखसुख धुन फ्रेस हुनतर्फ। Hello guys, welcome back. Daddy चाहिँ काममा जानुभयो अनि मेरी छोरी चाहिँ बुबु खाइसकिन् भर्खर। अब चाहिँ उनी सुत्न थालेकी छिन्। अब चाहिँ म लाग्छु सानी छोरीलाई सुताएर ठुली छोरीलाई खाना खुवाउनतर्फ। उनलाई चाहिँ जाउली माम खुवाइदिन्छु। मैले चाहिँ मुख मात्रै धोएको छु, आज अलि ढिला जस्तो भयो। सो नानीलाई सुत खुवाउन लागेँ, अलि ढिला भयो। म चाहिँ अब छोरीलाई लाग्छु जाउलो खुवाउनतर्फ। Guys, welcome back. यहाँ चाहिँ मेरो छोरीहरू मस्त भुइँको बिस्तारामा खेलिराखेका छन्। उसले चाहिँ मेरो खेलौना ले भन्दै दिदीले जे समाउँछ त्यही यस्तरी खोज्छ उहाँ न खोजेको। दिदी चाहिँ बुनुको खेलौनामा खुब मस्त खेल्छ है छोरो। हो ऊ दिदीले त्यो चाटेर खाएको देखेर उसले पनि भोकमा हाल्छ हेर्नु है। यसरी नै बितिराखेको छ हाम्रो दिनहरू। अब तिमी कपाल कोरेर आइ हो नि हाँस? हस्, ओके। अब चाहिँ लाग्छु म छोरीलाई राम्री बनाउनतर्फ। Guys, welcome back. के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म आरामै छु। म चाहिँ छोरीहरूलाई घरमा ड्याडीसँग छोडेर, ड्याडी कामबाट आइसक्नु भएको, छोडेर म चाहिँ लागेँ आज बार्बर्सतिर। बार्बर्सतिर के गर्न गई भन्नु ठान्नुभयो होला। मैले चाहिँ भान्जालाई कन्टिनेन्टीबाट आउँदाखेरि दुध ल्याइदिनु न नानीको भनेर भनेको थिएँ, हुन्छ भन्नुभएको छ। सो म चाहिँ त्यही दुध पिकअप गर्न जाँदैछु। अनि आउँदाखेरि चाहिँ यसो स्पारमा छिर्नु पर्ला। हेलो दाइ, नमस्कार। आरामै दाइ। अनि बाटोमा नेपाली दाइहरू भेट्दा नि कति आनन्द लाग्यो। यो चाहिँ लाइभ म्युजिक हुने ठाउँ हो। लाइभ म्युजिक सुन्नलाई पुरा प्याक हुँदैछ। अब नेक्स्ट लेभल रमाइलो यता चलिरह। म चाहिँ दुध लिएर घर छोड्दै अनि फेरि कञ्चन दिदीलाई फोन गरेको, बढिसक्यो कि छ भने ल्याइदेऊ न भन्नुभयो। सो म चाहिँ लागेँ कञ्चन दिदीको घर। कञ्चन दिदीको घर म के गर्न जाँदैछु भन्दाखेरि चाहिँ भिडियो हेर्दै गर्नु। अल्ला tudo bem? अल्ला। सो यहाँ चाहिँ यसो चिने जानेको भएर चाहिँ उला भनेर हिँडेको। म चाहिँ लागेँ कञ्चन दिदीको घर। यो चाहिँ कञ्चन दिदीको घरको छत। मलाई चाहिँ कञ्चन दिदीले भोइस मेसेज पठाउनु भएको छ, एकछिन। Hello hello guys, welcome back. Good morning बन्दिया। मैले चाहिँ हिजोको भिडियो अपलोड गरेको छैन, केही समस्या परेको भएर, फोनको समस्या भएको भएर चाहिँ मैले हिजोको भिडियो अपलोड गरेको छैन। फोन प्लस नेटवर्कको दुवैको समस्या भयो हिजो। सो हिजोको भिडियो र आजको भिडियो चाहिँ एकैसाथ आउँछ, एउटै उसमा आउँछ, नछुट्याएर हेर्नुहोला। अनि आज चाहिँ ड्याडी काममा गइसक्नुभयो। अनि हिजो चाहिँ म कञ्चन दिदीको घर यसो सामानहरू मिलाउन गएको थिएँ। आज चाहिँ कञ्चन दिदीको घर हाम्रो दरखानी कार्यक्रम छ। आज नेपाली के भन्छन् संस्कृति अनुसार खास दरखानी दिन नै आज हो। सो आज चाहिँ हामी दिदीको घर दरखानी कार्यक्रम राखेका छौँ।
एकदमै अब तिज लगभग लगभग आजदेखि त तिज पनि सकिन्छ। हजुर, तिमी टिभी हेरेको हो? हस्। अनि आजदेखि लगभग लगभग तिज पनि सकिन्छ। अब भोलि तिजको दिन त निर्जला व्रत नै हुन्छ। अब सकभर त भोलि तिजको दिन पनि यसो रमाइलो गर्छौँ, नभए पनि आजदेखि तिज सकिन्छ भनेर चाहिँ रमाइलो गर्ने सोचेका छौँ। Let's see, हेरौँ के हुन्छ। मैले चाहिँ सानी छोरीलाई दुध खुवाएँ, ठुली छोरीलाई जाउलो खुवाएँ। अब चाहिँ म लाग्छु, यहाँ मेरो बेड हेर्नु न कस्तो भएको छ। अब चाहिँ म लाग्छु फटाफट घर सफा गरेर रेडी हुनतर्फ। राम्री हुनु पर्यो नि, आज त तिज सकिने दिन, राम्री भइदिन पर्यो त हो गाइज। ल अब चाहिँ लागौँ घर सफा गर्नतर्फ। ल गाइज welcome back. ओला भनिदेऊ, बोतार्द भन, सन्चै हुनुहुन्छ भन, मामु गराइदिन्छु, वेट। ए मेरो छोरी चाहिँ सुतेर उठिसकिन् अनि उनलाई चाहिँ आज बनाना छैन, सो एग बनाइदिएको। कहाँबाट रम आएछ? वेट, मामु खुवाइदिन्छु। हस्, बेबीले अन्डी खाने हो। उनी चाहिँ भर्खर सुतेर उठेको भएर कपाल कस्तो भएको छ। यिनलाई चाहिँ अन्डा खुवाइदिन्छु अनि नुहाइ नुहाइ गरिदिन्छु। हस्, नुहाएर रेडी भइसकेको छु। अब छोरीलाई अन्डा खुवाउँछु अनि छोरीलाई नुहाइदिन्छु अनि लाग्छु रेडी हुनतर्फ। Hello guys, welcome back. मेरो छोरी चाहिँ नुहाएर आइसकिन न, मेरो छोरी चाहिँ नुहाएर आइसकिन्। अनि पहिला अब चाहिँ बुनुको बुबु खाने बेला भएको छ। अनि हामी चाहिँ पहिला बुनुलाई बुबु खुवाउँछौँ अनि मामु रेडी हुन्छु अनि बल्ल अपु रेडी हुने। हस्, हामी रेडी भएर आन्छौँ, चाउ गरिदेऊ, रेडी भएर आन्छु भन यो। अनि हाम्रो घर को आउन लाग्छ? आक्की भन न, आक्की आउँदैछ। हस्, सो अब चाहिँ म लाग्छु छोरीलाई, यहाँ चाहिँ सानो छोरी खेल्दैछिन्, सानो छोरीलाई बुबु खुवाउने टाइम भएको छ। म चाहिँ लाग्छु अब सानी छोरीलाई बुबु खुवाउनतर्फ। हस्, म चाहिँ रेडी भइसकेँ, रेडी भएर यत्तिकै देखिसकेँ। अनि आकृति पनि आइसके। आकृति के गर्दैछौ रे?
छोरीलाई चप्पल लगाइदिँदैछु।
आकृति पनि रेडी भइसकिन्, अब आउन बाँकी सानो हो होइन।
हो भिनाजु,
हामी चाहिँ रेडी भइसक्यौँ, यसो फोटा खिचिदिउँ भनेर, फोटा र टिकटक गराइदिउँ भनेर हामी चाहिँ बाहिर छौँ।
को चाहिँ धेरै राम्रो देख्यो है गाइस,
म त्यो त भन्नै पर्दैन, क्यामेराले नि बताउँछ।
त्यो कमेन्टमा यस्तो आइहाल्छ, अझै पनि भन्नु पर्दैन।
अब चाहिँ यसो एक दुईवटा फोटा खिचौँ। चाहिँ कञ्चन दिदीको घर दर खान आइसक्यौँ। यहाँ चाहिँ दर प्रोग्राम भइरहेछ, अनि यता चाहिँ डान्सिङ कार्यक्रम भइरहेछ। यता चाहिँ सानो कञ्चन दिदी चाहिँ उहाँ हो, यता चाहिँ एन्थनी बाबा। यस्तो राम्रो नाच नाचिराख्यो भने तपाईँ के मोबाइलमा घोप्टिरहनु भएको यस्तो तरिका हो यो? यहाँ चाहिँ रमाइलो भइराखेको छ।